ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री स्वस्थानी व्रतकथा अन्तर्गत 29औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हामीले बृहत स्वस्थानी व्रतकथा अन्तर्गतको यो संस्करणको जुन श्री स्वस्थानी व्रतकथा रहेको छ त्यस अन्तर्गत 29औं अध्यायको कथालाई श्रवण गर्न गइराखेका छौँ। आउनुहोस्, आजका दिनमा पनि उनै श्री स्वस्थानी परमेश्वरीलाई हृदयमा विराजमान गराएर मङ्गलाचरण सहितको मन्त्र पुष्पाञ्जलीबाट आजको प्रसङ्गलाई प्रारम्भ गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ एकोनत्रिंशोऽध्यायः। श्री स्वस्थानी व्रतकथा अन्तर्गत 29औं अध्यायको प्रसङ्गमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हजुरले यसरी श्री स्वस्थानी देवीका महिमाहरू श्रवण गर्नुभयो, अब हजुरलाई के सुन्ने इच्छा रहेको छ बताउनुहोस्। तब अगस्त्य नाम गरेका मुनिले भन्नुहुन्छ, हे कुमारजी, हजुरका कृपाले मैले श्री स्वस्थानी परमेश्वरीका धेरै लीलाहरूलाई श्रवण गरेँ। शिव सतीको विवाह, शिव पार्वतीको विवाह, त्यस्तै गरेर स्वस्थानी देवीको महिमा, त्यस्तै गरेर नागहरूद्वारा नाग नागिनीहरूद्वारा स्वस्थानी देवीको आराधना अनि गोमाको जो महिमा रहेको थियो त्यो महिमा अनि त्यहाँ श्री स्वस्थानीका कृपाले गोमा नवराज र चन्द्रावतीले प्राप्त गरेका सुखका प्रसङ्गहरू पनि श्रवण गरे। मलाई श्री स्वस्थानी परमेश्वरीका यी व्रतहरू, यी महिमाहरू, यी कथाहरू श्रवण गरेर कति पनि म तृप्त हुन सकिरहेको छैन। मलाई अझै अझै सुन्ने इच्छा भइरहेको छ। पृथ्वी तलमा कुनै कुनै कल्पमा कुनै कुनै समयमा जुन जुन भक्तहरूले माता जगदीश्वरीको आराधना गरे ती कुरा पनि मलाई बताइदिनुहोस्। यसरी भनिसकेपछि कुमारजी फेरि भन्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक श्रवण गर्नुहोस्। म अब हजुरलाई सुलोचनाको उपाख्यान सुनाउँदछु। एउटा चित्रवन नाम गरेको सुन्दर नगरमा त्यहाँ एउटा पुरोहित बस्दथे। ती पुरोहितका घरमा मनोरमा नाम गरेकी धर्मपरायणा पत्नी थिइन्।
उनले दुईजना छोरा मुनि पुत्री पनि प्राप्त गरिन्। ती छोरी असाध्यै राम्री थिइन् र तिनका हेरिरहँ जस्ता आँखा हुनाले सबैले उनलाई सुलोचना भन्दथे। ती सानैदेखि शीलवती थिइन्। उनी 12 वर्षकी भएपछि उनका बाबुले उनको विवाह कर्म नारायणीका डिलामाथि नै बनेको भव्य आश्रममा रहेको सिद्धि विनायक नामका श्री गणेशका पुजारीका लायक गुणी छोरा श्रुतधरका साथमा गरिदिए। त्यस बेलाको रीति अनुसार उनी पर नसरिकन घर नपठाउने चलन हुनाले बाबुले छोरी अन्माएनन्। एक वर्षपछि माईका रोगले श्रुतधर एकाएक आफ्नो मृत्युका सम्मुखमा पुगे। भर्खरै विवाह गरेका श्रुतधरले त्यसरी संसार छोडेर गइसकेपछि दन्दनाउँदो 14 वर्षको उमेरमा ती नानीले विधवा हुनु पर्यो। घरकाले कतिले अलक्षिणका कुराहरू गरेर घरमा रहन दिएनन्। भाउजूहरूले पनि राम्रो व्यवहार गरेनन्। छरछिमेकीले पनि अनेक प्रकारका दुःख दिन लागे। सेतो सारी लाएर बालकै छोरीलाई बाहिर भित्र गरेको देख्दा बाबु आमा पनि पिरिएर दुब्लाउँदै गए। यस्तो परिस्थिति देखेर अझ भविष्यमा आइपर्ने के के सङ्कट होलान् विचार गरेर यसरी अनेकौं दुःख सहेर नाना भाँतीका अरूका गालीहरू सुनेर मर्नैका लागि दिनहरू बिताएर काल पर्खनु भन्दा त किन म कल्याणकारी भगवान विष्णुको तपस्या गरेर भावी जन्म नसुधार्यौँ भन्ने मनमा सोची एक दिन मौका पारेर उनले आफ्नो मनको तर्क वितर्क आमालाई भनिन्। आमाले बाबुलाई सुनाइन्। तब बाबुले यस्तो मनमा गमेर छोरीको विचार त ठिकै हो भन्ने ठानी उसको इच्छा पुर्याइदिने तारतम्यमा लागे। तब त्यो कुरा जजमानहरूलाई भनेर गण्डकी देवकी त्रिशूली नदी मिलेर त्रिवेणी भई नारायणी बनेको दोभान्ने र पहाडका भित्तामा बाढी नपुग्ने ठाउँमा पानीको सोता नजिकै पारेर एउटा कुटी र एउटा लामो कटेरो बनाइदिए। त्यसपछि उनको रक्षा र सेवा अनि हेरचाहका लागि सातवटी अधवैँसे अन्य विधवाहरूलाई पनि उही उसै कटेरामा राखेर मिलेर बस्नु भनी छोरीलाई कुटीमा बसालेर जजमानहरूलाई भनेर ती सबैलाई भोजनको सारा व्यवस्था पनि मिलाइदिए। त्यसपछि ती सुलोचना त्यसै कुटीमा बसेर सांसारिक सारा व्यवहारलाई त्याग गरेर विषय वासनाका यी तर्क वितर्क गर्न छाडेर मनुष्य मण्डलीमा रहेर अनेक प्रकारका नराम्रा कर्महरू गर्न छाडेर त्यो पवित्र त्रिवेणीका समीपमा त्यही दोभानमा दिनै दिनहुँ तिनै काल प्रातः मध्याह्न र साँझ नुहाएर आएर कुटीमा बसी पद्मासन कसेर निश्चल सोझो घाँटी गराई दुवै आँखाको हेराइलाई विशेष गरेर आफ्नो नाभिमा पुर्याई सूर्यको जाज्वल्य तेजलाई आकाशभरि नै ढाकिएको सम्झिएर त्यस तेजमा मात्रै ध्यान अटल पारी त्यसै तेज राशिलाई विष्णु भगवानको स्वरूप मानेर ओम नमो भगवते वासुदेवाय भन्ने यो विष्णु मन्त्र मात्रै जपी नारायणकी अति भक्तिनी योगिनी भएर अत्यन्तै कठिन तपस्या गर्न थालिन्। उनी त्यहाँ सधैँ असल आचरणमा रहन्थिन्। कहिल्यै कसैको पनि सङ्गत गर्दैनथिन्। ध्यानमा तल्लीन रहेको बेलामा को आयो को गयो उनलाई पत्तो रहँदैनथ्यो। आफ्नै शरीरमा रहने सधैँ नरकतिरै जान खोज्ने बाटामा मनलाई जुन जाने प्रवृत्ति हुन्छ त्यसलाई रोकेकी थिइन्। काम क्रोध लोभ मोह मद मात्सर्यलाई उक्स्याउने दुष्ट इन्द्रियहरूको दमन गरेकी थिइन्। जो पवित्र खाना मिल्यो त्यही मात्र खाएर सन्तोष गर्दथिन्। सधैँ एक छाक जो जुरेको फलफुल मात्र भोजन गर्ने र भक्तहरूले नियमित रूपले ल्याइदिने गरेको गाईको दुध मात्र पिउँथिन्। सधैँ साँचो बोल्थिन्, थोरै बोल्दथिन्, अत्यन्तै सुशीला थिइन् र सदा प्रसन्न रहन्थिन्। नारायणी शक्तिले मोहित भएर दर्शन गर्न आएका भक्तहरूले ल्याएर चढाएका वस्तुहरू पनि विशाल दिल भएकी उनी वरिपरि आसपासमा रहने दुखी दरिद्रीहरूलाई बाँडिदिन्थिन्। व्रतै व्रतले देह सुकाएकी थिइन्, तर ब्रह्मचर्यका प्रभावले तेजिली थिइन्। बिहान नुहाएर आएपछि पितृहरूलाई गुरुहरूलाई दिएर अनि अग्निमा हवन गरेर त्यस्तै गरेर दिनको छैठौँ भागमा पनि फलफुल मात्रै भोजन गर्ने गर्दथिन्। कठिन भन्दा पनि अति कठिन सारा व्रतहरू विधिपूर्वक गर्दथिन्। पुण्य कर्म गरेर नै सारा महिना सारा वर्षहरू बिताउँदथिन्। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि श्री स्वस्थानीका व्रतको नियम पालना गरी नारायणी दोभानमा प्रातः स्नान गरी कुटीमा आएर आफ्नो नित्य कर्म सकेर फेरि मध्याह्नमा सङ्गममै स्नान गरी त्यसैका तीरमा बालुवाका दुईवटा ससाना ढिस्का बनाएर त्यसैमा शिव पार्वतीको पूजा गरेर कुटीमा आएर नारायणको तेज रूपमा ध्यानमग्न हुने गर्दथिन्। माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रतको उद्यापन अर्थात् सावधिक व्रतको अन्तमा गरिने पूजा र ब्राह्मण भोजन गराउँथिन्। अनि मकर राशिमा सूर्य रहुन्जेल त्रिवेणीकै किनारमा रहेर त्रिकाल स्नान गरी उही नै नारायणको ध्यानमा तल्लीन रहन्थिन्। त्यस्ता प्रकारले ती सुशीला सुलोचनाले 60 वर्ष त्यस कुटीमा बसेर 60 वर्षमा श्री स्वस्थानी देवीका 60 नैवटा व्रतहरू पूर्वक पूजा गरिन् र 60 नैवटा माघका स्नान मकर स्नान त्यस देवघाटकै त्रिवेणीमा गरिन्। मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि त्यसै माघ मसान्तसम्मको नित्य स्नानलाई माघ स्नान वा मकर स्नान भनेर बुझ्नु। त्यस कुटीमा त्यसै प्रकारले रहँदा रहँदै तिनी 75 वर्षकी भइन्। श्री स्वस्थानीको 60वटा पूजाको अन्तमा स्वयं श्री स्वस्थानी देवी नै उनका सामु मात्रै प्रकट भएर त्यहाँ रहेका सबैले सुन्ने गरी, हे तपस्विनी, तिम्रो श्रद्धा भक्ति विश्वासपूर्वकका 60वटा टोट पूजाले म अत्यन्तै प्रसन्न भएँ। अब तिमी यो मकर स्नान गरेर आगामी फाल्गुन शुक्ल पूर्णिमाका दिनमा मध्याह्न कालमा यस नारायणीको सङ्गममा नै कम्मर कम्मर पानीमा 3 डुबुल्की लगाएर सूर्यलाई हात जोडेर लामो स्वरले ओम भन्दा भन्दै यो शरीर यहीँ त्याग गरेर आत्मा शरीरले सरासर वैकुण्ठ जाऊ भनी श्री स्वस्थानी देवी त्यहाँ अल्पिनुभयो। यो कुरा थाहा पाएर त्यस दिन त्यस सङ्गममा भक्तजनहरूको भिड लाग्यो। ठिक भने चाहिँ बेलामा देवीले भने जस्तै गरिरहेकी उनको शिरबाट उनको अदृश्य जीवात्मा उडेर सरासर वैकुण्ठ पुग्यो। पार्थिव शरीर पानीमै ढल्यो। भक्तजनहरूले उठाएर किनारामा ल्याएर अनि सारा फुल अर्पेर पूजन गरे अनि चिता निर्माण गरे। त्यसपछि त्यहाँ माथि मृतदेह राखी सबैले मिली आफ्ना घर घरबाट ल्याएका विभिन्न प्रकारका घिउ इत्यादि राखेर दागबत्ती प्रदान गरे। उनलाई दागबत्ती पनि एउटा भक्तले गरे। त्यसै गरेर उनको सम्पूर्ण अन्त्यकर्म पनि गरियो। त्यसपछि तिनै भक्तपुत्रकी आमाले नै त्यस आश्रमको नाउँ नारायणी आश्रम राखी ती त्यसै गरी रहन लागिन्। भक्तहरूले सुलोचनाको स्मृतिका लागि साधु सन्त तीर्थयात्री विद्यार्थीहरूका लागि त्यहाँ सदा व्रत राखिदिए। हे अगस्त्य मुनि, गङ्गा र सागरको सङ्गम स्थल गङ्गा सागरमा समुद्रमा डुबेर रहेको कपिल मुनिको आश्रममा मकर सङ्क्रान्तिको 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म आश्रममाथिको समुद्रको जल पछि पछि हटेर आश्रम स्थललाई छोडिदिन्छ र कपिल मुनिको आश्रम पानीबाट बाहिर देखिन्छ। त्यसै गरी हरेक कल्पान्तमा पहिले पृथ्वीलाई डुबाएर रहेको समुद्रको पानी पछि पछि सरेर पृथ्वीलाई डुबाउन छोडिदिन्छ त फेरि पहिलेका कल्पकै उही उही सृष्टि स्थिति उस्तै उस्तै प्रकारले दोहोरिने हुनाले आजसम्म पनि त्यो नारायणी आश्रमको परम्परा उस्तै गरी चलि नै रहेको छ। हे अगस्त्य मुनि, जब ती तपस्विनी सुलोचनाले देह त्याग गरिन् तब उनको जीवात्मा तत्काल श्री वैकुण्ठ धाम पुग्यो त श्री स्वस्थानी परमेश्वरीको आशीर्वाद र विष्णुका प्रसन्नताले गर्दा पद्मा नाम गरेकी अप्सराको रूप धारण गर्यो र विष्णुले आफ्ना इच्छा शक्तिले तयार पारिएको सबै ऐश्वर्यले भरिभराउ भएको नयाँ स्वर्गपुरीमा सकल सुख भोग भोग्दै 40वटा युग अर्थात् 10 चौघडीसम्म त्यहाँ स्थित भएर सम्पूर्ण प्रकारका स्वर्गीय सुखहरूलाई अनुभव गर्ने वातावरण दिनुभयो। त्यो स्वर्ग यसै शरीरका आँखाले देख्नका लागि जस्तै दूरदर्शक स्थानबाट देखिरहेको थियो। विशेष गरेर त्यसै अन्तरालको बिजुलीमा अदृश्य रूपले रहेको त्यो स्वर्ग देख्नलाई पनि तपस्याले आफ्नै शरीरमा उपार्जन गरेको दिव्य दृष्टि चाहिन्छ। त्यस्तो त्यो दिव्य स्वर्गपुरीमा 40वटा युग बिताएपछि एक दिन एकाएक टुक्लुप्प त्यहाँ आइपुगेका ब्रह्माले आफ्नो इच्छा शक्तिले उनको त्यो पद्मा शरीरलाई अत्यन्तै राम्रो रूप र जिउडालको शरीरमा परिवर्तन गरेर आफ्नै लोकमा लगेर तिलोत्तमा नाम राखिदिनुभयो र भन्नुभयो, हे तिलोत्तमा पुत्री, तिमी यो अति राम्रो रूप राशिलाई देखेर म आफै पनि आश्चर्यचकित छु। त्यसै कारण म तिम्रा पुण्यका प्रतापले बनेको यो शरीरलाई कहिल्यै पुण्यक्षय नहुने बरु बढ्दै जाने तथा सारा ऐश्वर्यले भरिभराउ भएको परमधाम सूर्यलोकमा पठाइदिन चाहन्छु, जहाँ गएर तिमी आकाशमा सूर्य भगवान रहन्जेल यस्तै रूप र जिउडालले सकल सुख भोग भोग्दै रहिरहनेछौ। यस्तो सूर्यलोकमा पठाउन मैले मात्रै हुँदैन, समस्त देवताहरूको पनि सम्मति चाहिन्छ। तसर्थ तिमी देवताहरूलाई प्रसन्न पार्न उनीहरूका कट्टर शत्रु असाध्यै बलिया अचल अजनाभ देश अर्थात् भारतवर्षको मगध प्रान्तको विन्ध्याटवीको बीचमा रहेका अम्बिकापुरलाई राजधानी बनाइरहेका सुन्द तथा उपसुन्द नाम गरेका दानवलाई आफ्ना विभिन्न प्रकारका छलहरूले आफ्ना लीलाले मोहित पारी परस्परमा भिडाई वध गरेर आऊ अनि म त्यस कामले प्रसन्न भएका देवताहरूको सभा बसाएर तिमीलाई सूर्यलोक पठाउने प्रस्ताव सभामा राख्दछु। तिम्रो कामले रिझिएका देवताहरूले अवश्य मेरो प्रस्ताव स्वीकार गर्नेछन्। तब म तिमीलाई सूर्यलोक पठाइदिनेछु भनेर राएपछि ती तिलोत्तमा बनेकी सुलोचनाले तब तुरुन्तै ती दुई दैत्यलाई वध गर्नका लागि त्यो ब्रह्मलोकबाट वीणा हातमा लिएर योग मार्गले अर्थात् जहाँ चितायो उहीँ पुगिने शक्तिले जहाँ ती दानव रहन्थे वहाँ पुगिन् र त्यहाँको पवित्र जल भएकी रेवा नदीका जलमा स्नान गरेर कलेजी रङ्गको सारी पहिरेर रङ्ग मिल्दो चौबन्दी चोलो लगाएर सारा श्रृङ्गार पटारका सामग्रीहरूले सजिएर पाउजेब र करधनी छमछम पार्दै चुराहरू छनछन छन्काउँदै पहाडी सोताको नजिकै रहेको अशोक वृक्षको मुनि फेदमा रहेको केही अग्लो चेप्टो ढुङ्गामाथि बसेर सेतो चमेलीको फुलले बनेको गजरा शिरमाथि सजाएर रङ बिरङका गुण केसरीका लहरा चुल्ठामा अड्काएर कञ्चन हारले कण्ठ सजाएर हल्लने लुर्कन गहना कानमा लगाएर सुनिरहँ जस्तो मिठा गीत गाउँदै छवटै स्वरले वीणा बजाउँदै बसेकी हेरिरहँ जस्तो चन्द्रमाको चाँदनी जस्तै रूप भएकी नारीलाई ती सुन्द तथा उपसुन्दका सिपाहीहरूले देखेर छक्क पर्दै तुरुन्तै सुन्द उपसुन्दका नजिकमा पुगेर हतारिँदै ती स्त्रीका बारम्बार वर्णन गर्दै भन्न लागे, हे महाराज, यहाँबाट नजिकै केही अगाडि नै साक्षात् कामदेवलाई नै पनि मोहित पार्न सक्ने देवी हो कि दानवी हो कि यवनी हो कि यक्षी हो, स्त्रीहरूमा रत्न समान कि मानव रत्नै रत्नले बनेकी जस्ती सोह्रै श्रृङ्गारले सजिएकी कोही युवती मधुर स्वरमा वीणा बजाउँदै बसेकी छ। रत्नका भोग गर्न तपाईँहरू चाँडै नै त्यहाँ गएर हेर्नुहोस् भन्ने यस्तो आफ्ना सिपाहीहरूको अत्यन्तै सुन्दर वचन सुनेर तुरुन्तै नै विशेष गरेर आफू जुन प्रकारको मायामा भुलिरहेका थिए, मोहमा भुलिरहेका थिए, दरबार सुखका विभिन्न लालसाहरूमाथि त्यहाँ छोडेर हजारौं सुन्दरी राम्री राम्री आफ्ना स्त्रीहरूलाई समेत कुनै पनि प्रकारले हेर्न छोडेर कोही उसका रक्षक भए उनलाई पनि निभाउने सुर कसेर अनि यमराजको झन्डा जस्तै देख्दै डर लाग्दा सही सही तार्नी फलामले बनाइएका आफ्ना गदा लिएर युद्ध गर्नका लागि भनेर ती सुन्द तथा उपसुन्द उहिले महिषासुरलाई वध गर्ने चण्डीले जस्तै गरी सारा श्रृङ्गारले सजी सजाउ भएर ती दुवै दैत्यको कामाग्निलाई दन्काउन कम्मर कसेर बसेकी ती तिलोत्तमा भएका ठाउँतर्फ तिनीहरू जान लागे। उनका अगाडि पुग्ने बित्तिकै उनको रूपराशिले लट्ठिएका तथा आफ्नै सुरापान इत्यादिले उन्मत्त भएर बिग्रिएका ती दुवै दैत्यहरूले परस्परमा भन्न लागे, हे भाइ, यो सुन्दरी मेरी श्रीमती हुनेछन्। अनि अर्काले भन्यो, हे दाई, यिनलाई तपाईँ त्याग्नुहोस्, यी अत्यन्तै सुन्दर नजरवाली मेरी स्त्री हुनेछन् भन्दै मेरी मेरी भन्दै जङ्गिँदा जङ्गिँदै काल नजिकिएका कारणले गर्दा देवताको कार्य सिद्ध गर्नुपर्ने भएको कारणले गर्दा नि ती दैत्यहरूले पृथ्वीमा चलाएको उत्पातलाई शान्त गर्नुपर्ने भएको हुँदा ती आपसमा प्रहार गरेर लड्न लागे। त्यसपछि ती तिलोत्तमा पनि देवताहरूको कार्य अब सिद्ध हुन लाग्यो भनेर सोचिरहिन्। त्यही समयमा ती दुवै दैत्य एक आपसमा लडेर तिनीहरू मूर्छा परेर पृथ्वीमा ढले। त्यसपछि ती देवीले आफ्ना सम्पूर्ण दशै दिशाहरूलाई झलझल झल्काउँदै आकाश मार्गले ब्रह्माका पुरमा आइन्। अनि उनका त्यस कामले अति सन्तुष्ट भएका ब्रह्माजीले देवताहरूको सभा बसाएर ती तिलोत्तमाका कामको वृत्तान्त बताएर उनीहरूबाट तिलोत्तमालाई सूर्यलोक पठाउने अनुमति प्राप्त गरेपछि ब्रह्माले भन्नुभयो, हे सुन्दरी, अब उपरान्त तिमीलाई यस्तै रूप यस्तै उमेरकी रहिरहने गरी बस्ने ठाउँ सूर्यका रथमा मैले एउटा स्थल राखिदिएँ। अब तिमी उहीँ जाऊ र आकाशमा सूर्य रहुन्जेलसम्म तिम्रा इच्छा अनुसारका अनेक सुखभोगहरू भोग्दै उहीँ रहु भनेर पठाइदिए। तसर्थ कल्याण चाहनेहरूले समयको सदुपयोग गर्नुपर्दछ। श्री स्वस्थानी परमेश्वरीको व्रत अवश्य पनि गर्नुपर्दछ। यस्ता प्रकारले त्रिवेणीको सङ्गमस्थल नारायणीका तटमा रहेर श्री स्वस्थानी परमेश्वरीका 60वटा व्रत पूजा र 60वटै मकर स्नान तथा 60 वर्षसम्मको त्यो तटको निवासको पुण्यफल मिलेकाले ती सुलोचना ब्राह्मणी वैकुण्ठ पुगेर पहिले पद्मा भइन् अनि अप्सराहरूमा उत्तम तिलोत्तमा भइन् र अन्तमा सूर्यलोकमा गएर निवास गरिन्। आज पनि उनी उहीँ छन्। अरू अरू पनि जसले सुलोचनाले जस्तै गरी त्यो व्रत नियम पालना गर्ला उसले पनि उस्तै पुण्यफल प्राप्त गर्नेछ। त्यसै कारण हे अगस्त्य मुनि, आफ्नो कल्याण चाहने मनुष्यले जसरी तसरी जे गरेर भए पनि वैकुण्ठवास प्राप्तिका लागि श्रद्धा विश्वासपूर्वक विशेष गरेर त्रिवेणीमा माघमासभरि स्नान गरी मकर स्नान गर्नु, महिनैभरि त्रिवेणीमै बसेर मकर स्नान गर्न नसके पनि 3 दिन त्रिकाल स्नान प्रत्येक वर्ष अवश्य नै गर्ने गरून्। त्यसै गरी स्वर्गलोकको मात्रै अस्थायी वास चाहनेहरूले प्रयागको त्रिवेणीमा मकर स्नान गर्ने गरे पनि हुन्छ। त्यसै कारणले गर्दा जो जो जनहरू माघ मासको समयमा भक्तिभावपूर्वक मकर स्नान गर्दछन् अनि श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्दछन्, तिनीहरूले सम्पूर्ण प्रकारको सौभाग्यलाई प्राप्त गर्दछन् र अन्तमा मोक्ष पनि प्राप्त गर्दछन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सुलोचना सूर्यलोक गमनं नाम 29 हरये नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हवस् त दर्शक महानुभावहरू, यसअघि हामीले बृहत स्वस्थानी व्रतकथा अन्तर्गत रहेको 29औं अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा 20औं अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। उनै श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।